केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie partner.
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।
एक रथका दुई पांग्रा
जीवन एक सहारा।
एक रथका दुई पांग्रा
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मनको सँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मनको सँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा जीवन एक सहारा। एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
आफ्नो इज्जतको नभए पनि मेरो इज्जतको त ख्याल गर्नुपर्छ नि। कत्रो इज्जत छ यो समाजमा मेरो।
तिमीले पनि त कहिलेकाहीँ पिउने गर्छौ। मैले कहिले केही भन्ने गरेको छु?
तिमीले जस्तो जिउ ज्यान छोड्ने गरी त खाएको छैन है।
हो, बोकेर भित्र ल्याउने मै हो।
त्यसरी नचाहिने कुरो नबोल है। त्यसरी मैले कहिले पिएको छु? छोरी साँच्ची छे भन त वर्षा।
त्यस्तो चाहिँ होइन मम्मी, तर साडी चाहिँ फुस्किसकेको थियो।
चुप, उसकै बाउपट्टि लाग्दो रहेछ।
Sorry mummy.
Gayatri दिदी, अरे रुबिना आइज आइज।
नमस्ते दिदी। नमस्ते। हेलो नमस्ते। के छ नानी? के हो दिदी, भेना त हिजो फुल ट्रिपमा हुनुहुन्थ्यो त।
कहाँ देखिस् तैँले?
बाटोमा हल्लिँदै गीत गाउँदै नाच्दै आइराख्नु भएको थियो। मैले मात्रै हो र, वरपरका सबैले हेरेर हाँस्दै थिए।
परशुराम,
के भयो?
यहाँ बस। सुन्यो होइन त रुबिनाको कुरा?
म हिजो घर आउँदा नाच्दै आयो। कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। किन कसैलाई डिस्टर्ब भयो र? सबैजनाले हाँस्दै हेरे होलान् मलाई, मैले हँसाएँ होला सबैलाई।
थोक्क बुद्धि, आफ्नो बेइज्जत भएको त महसुसै छैन।
खै कसले कसरी बुझ्छ मलाई के थाहा।
एकछिन भए पनि सबैलाई मजा भएछ।
बेइज्जत गर्यो तिमीले मेरो।
तपाईँ पनि हाँस्नुभयो मलाई देखेर।
हजुर नाच्नु भएको कहिले देखाएको थिइनँ नि त।
त्यस्तो कला त ड्याडीसँग धेरै छन्, देखाउन नपाएर पो त।
लगेर कलाकार बनाइदिए नि त। बढी बोल्दै रहेछ। तिमीले ओमलाई हेरेर केही सिक। बिहान उठेर माफी मागिसकेछ। शान्तिले जे भन्यो त्यही मान्छ बिचरा। पति पत्नीको जोडी हुनु छ भने ओम शान्तिको जस्तो होस्, बुझ्यौ?
बिचरा ओम अङ्कल कति भाग्यमानी। हाँस्दा पनि ठिक्क हाँस्नुपर्ने, बोल्दा पनि ठिक्क बोल्नुपर्ने, त्यति मात्र हो र खाँदा पनि ठिक्क खानुपर्ने त्यो घरको जोडी।
खै ती शान्ति पनि आफूले आफूलाई के सोध्छिन् कुन्नी। बुढालाई त चटपटाउनै पो दिन्नन् त। त्यो पाठ त तिमीबाट उनले सिक्नुपर्ने हो, उल्टो भयो, उनीबाट पो तिमीले सिक्यौ। गल्ती बोलेँ क्या मैले?
आज बिहान मात्र मनोहरा खोलाको किनारमा सुन भएको चामलको खाली बोरा प्रहरीले फेला पारेको छ। प्रहरीको जानकारी अनुसार चामलको बोरामा आधा केजीको दरले 8वटा बोरामा सुन लुकाएर ल्याएको खुलेको छ।
त्यो सुन ल्याएको बोरा र नम्बर लेखिएको त्यो बोरा मनोहरा खोलामा एकदम सुनियोजित रूपले चाहिँ फालिएको अवस्थामा देखिएको छ र त्यो मान्छे एकदम चलाखीपूर्ण र पेसेवर भएको जस्तो पनि हामीलाई महसुस भइरहेछ। र हामी त्यो सुन ल्याउने मान्छेलाई हामी समाउनको लागि हामी धेरै नजिक पुगिसकेका छौँ। हामी।
मनोहरा पुलमुनि सुन लुकाएको चामलको बोरा फेला परेपछि सुन तस्करहरू नजिक पुगेको प्रहरीहरूको भनाइ छ। नेपालमा सुन तस्करी बढ्दै गएको समाचार आजभोलि धेरै नै सुन्न पाइन्छ। एयरपोर्टबाट सुन बाहिरिएपछि सुन तस्करहरूले कुमारराज शर्माको किराना दोकानमा चामलको बोरामा 10 किलो सुन राखेको खुलेपछि प्रहरीहरूले कुमारराज शर्माको दोकानमा छापा मारेका थिए। न्युज टिभीको लागि वीरबहादुर थारू, काठमाडौँ।
खोजी कार्य तीव्र रूपमा अघि बढेको प्रहरी स्रोतको भनाइ छ। कसले फाल्यो भन्ने चाहिँ पत्तो लागेको छैन।
के हो ड्याड?
ओमलाई सुनको बारेमा यति धेरै चासो किन भइरहेको छ? कोठामा सबैतिर खोजिसके, कहीँ छैन। यदि भेटेकै भए पनि कहाँ चाहिँ राख्यो होला त त्यो सुन?
शान्ति, दराजमा पनि खोज्यौ? सोकेसभित्र पलङको छेउमा पनि त खोज्यौ होली नि।
तिमीले मलाई सुनकै कुरा सोचेर बसिरहेको भन्ठानेको?
तस्करीले चामलको बोरामा सुन लुकाएर लिएर जान्छ। घरमा मेरो बुढीलाई टेन्सन। कस्तो हो यो सुनको जात? अरू चार जातको त कामै छैन जस्तो छ। नपरोस्, त्यस्तो जातसँग त भेट्न पनि नपरोस्। मैले भेटेको भए त हिजै पुलिस कहाँ लगेर बुझाइदिन्थेँ।
ड्याड, त्यसरी सुन बुझायो भने त कमिसन पनि देला नि त।
दिन्छ कमिसन। आधा किलो सुन मैले भेटेको भए म त के के गर्थेँ के के।
ल, एकछिनको लागि त्यो सुन तिम्रो हातमा पर्यो रे, तिमी के गर्छौ भन त?
लगेर बेच्थेँ,
अनि त्यो पैसाले चाहिँ के गर्थ्यौ?
जग्गा किन्थेँ, गाडी किन्थेँ, के के गर्थेँ गर्थेँ।
पेटीकोट पनि सुनकै लाउँथ्यो ओली। हामी बाउछोराको विषयमा त सोच्दै सोचिनौ त।
जसरी अहिले तिमी मेरो बुवाले दिएको घरमा बसिरहेका छौ, त्यसै गरी मैले किनेको गाडीमा पनि त कहिलेकाहीँ चढेर हिँड्छौ नि।
ममले किनेको गाडीको ड्राइभर हजुर त हो नि ड्याड।
ठिक भनिस् तैँले, यो घरमा पनि म ड्राइभर जस्तै त छु नि। हेलो, हुन्छ, भेटौँला नि त। हुन्छ हुन्छ, हस् हस्, हुन्छ हुन्छ।
कोसँग बोलेको?
साथी हाम्रा पनि त हुन्छन् नि साथी।
मलाई धेरै नढाँट त तिमी।
हेत्तेरी, धेरै शङ्का नगरिकन कागती पानी ल्याउनु।
ड्याड, हजुर त्यो फोन दिइसक्यो त।
ल,
मैले परशुराम अङ्कलको नेम चेन्ज गरिदिएँ है।
के राखिस्?
डेन्टिस्ट।
डेन्टिस्ट?
अबदेखि ओम अङ्कलको फोन आउँदा यो नाम आउँछ।
Good idea.
अनि ड्याडी, त्यो सुन घरमा राख्नु खतरा छ। एक त मम्मीबाट हुने खतरा, अनि अर्को पुलिसबाट हुने खतरा। त्यसलाई जति सक्दो सेफ ल्यान्डिङ गराउनु पर्यो कि। के छ उपाय?
टेन्सन नलिए छोरी, त्यो काम आजै हुन्छ।
Be careful daddy.
परशुरामजी, यस्तो तयार भयो त खाने होइन?
हुन्छ, पस्क न।
म पस्केँ मामु।
म आफै पस्किन्छु।
किन धेरै मजाले हेऱ्यौ नि त,
एकछिन हेर्न मन लागेर हेरेको नि।
केही देख्यौ? मलाई थाहा छ तिमी मेरो अनुहारमा केही खोज्दैछौ, सायद पाएनौ होली।
पाउँछु परशुरामजी, मलाई छल गरेर काँची लगेर बेच्छौ होला त त्यो सुन।
मैले चाहिँ तिम्रो अनुहारमा केही पाएँ।
के देख्यौ?
मानौ तिमी कुनै शिकारको खोजीमा छौ, तिम्रो हातमा बन्दुक छ, तर शिकार भेटिरहेकी छैनौ। तिमीलाई ठुलो टेन्सन छ।
यत्रो घर सम्पत्ति, भगवान जस्तो श्रीमान, यति ज्ञानी सोझी छोरी, मलाई के को टेन्सन हुन्छ र?
त्यो त सही भन्यौ तिमीले।
आऊ खाना खान जाऊ। छुच्चो मान्छे। म खाना तयार गर्दै गर्छु। तिमीलाई मन पर्ने भनेकै टमाटरको अचार हो, सिलौटोमा पिसेर बनाइदिउँ। किन हाँसेको नि?
खै मलाई त आजकल किन हो तिमी बोल्यो कि हाँसो उठ्न थालेको छ।
चुप, त्यत्तिकै हाँस्दी रहेछ। अनि म बोल्दा किन हाँस उठ्यो तिमीलाई?
छोरी जन्मनुभन्दा अगाडि र छोरी जन्मेपछि केही वर्षपछिसम्म तिमी मसँग यसरी मायालु पाराले बोल्ने गर्थ्यौ। 8-10 वर्ष भयो होला तिमी यसरी मसँग नबोलेको। आज मायालु पाराले बोल्यौ, कस्तो अनौठो लाग्दो रहेछ, त्यसैले हाँसेको।
म बोल्दा अनौठो लाग्यो तिमीलाई? खै आफूलाई त सधैँ आफ्नो श्रीमानलाई माया गरे जस्तो लाग्छ, सधैँ यसरी नै बोले जस्तो लाग्छ।
यसरी बोल्दा घर नै उज्यालो हुँदो रहेछ। हजुर सधैँ ड्याडीसँग यसरी नै बोलिस है मामु।
जसले जे भने पनि, जति कुरा गरे पनि आफ्नो श्रीमान जस्तो प्यारो को हुन्छ र? आफ्नो घर, आफ्नो छोराछोरी, बुवा आमा, यही त हो नि संसार।
ठिक भनिस् मामु।
तर लोभ चाहिँ गर्नु हुँदैन है। यति तोला सुन, यति घर, यति सम्पत्ति, मलाई त त्यस्तो केही लाग्दैन। मेरो सम्पत्ति श्रीमानको सम्पत्ति, श्रीमानको सम्पत्ति मेरो सम्पत्ति, मेरो सुन श्रीमानको सुन, श्रीमानको सुन मेरो सुन, आफ्नै घरको त हो नि।
खै देऊ न मेरो फोन।
डेन्टिस्ट? ए डेन्टिस्ट
मेरो साथी हो क्या। हेलो, ए हजुर हजुर, म खाना खान लागिरहेको छु, आधी घन्टामा म निस्किहाल्छु। ल हुन्छ, हस्।
को हो नि यो डेन्टिस्ट भनेको?
मेरो साथी दाँतको डाक्टर छ, आज भेट्नु छ उसलाई।
योभन्दा अगाडि उसको बारेमा त मैले कहिले सुनेको थिएन त।
मैले देखेको छु अङ्कललाई। एक दिन ड्याडीले मेरो दाँत देखाउन लगिसकेको थियो।
गायत्री, खाना छिट्टै पस्किहाल न ल।
हुन्छ।
छिटो आउनुहोस् न परशुरामजी, म यहाँ ग्राउन्डको दक्षिण कुनामा छु क्या। ल ल छिटो आउनुहोस्।
पुलिस? ल बिताउनु भयो, घरमा बुढीको डर, बाहिर पुलिसको डर।
खै त तेरी।
ल मारे, यहाँ पनि पुलिस?
नमस्कार। सन्चै हुनुहुन्छ? खाना भयो?
भएको छैन, एकछिनमा हुन्छ।
त्यो झोला हेरौँ न एकपटक।
कुन झोला? ए यो? किन, के भएर सर?
राम राम राम, चारैतिर पुलिस। ओमजी फसे क्या हो? यो माल त पचाउनै गाह्रो हुने भयो नि त।
तपाईँको झोलाभित्र के छ भनेर हेर्न खोजेको।
बुझेँ मैले, राम्रोसँग बुझेँ। त्यो चामलको बोरामा लुकाएर ल्याएको सुन यो झोलामा छ कि भनेर हेर्न खोज्नु भयो तपाईँहरूले।
ठिक भन्नुभयो तपाईँले, ल देखाउनुहोस् त।
त्यो सुन कुन चाहिँले कहाँ लगेर बेचिसक्यो होला, तपाईँहरू चाहिँ यहीँ खोजिरहनुहोस् अब।
के गर्ने सर, हामीलाई जे भनेर आदेश आयो त्यही गर्ने हो।
आदेशको त पालना गर्नै पर्यो नि।
पर्यो पर्यो। झोला हेर्नुहुन्छ? ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस् ल।
ल भयो भयो, जाउँ।
घर चाहिँ कहाँ पर्यो नि?
ए घर सोध्नु भएको? मेरो चाहिँ सुनसरी, तिम्रो कहाँ अरे?
मेरो चाहिँ काभ्रे।
ए मेरो चाहिँ यहाँ नजिकै हो। हस् हस्
हस् नमस्कार। अब हामी जाउँ।
हस् हस् हस्।
ल जाउँ।
ओमजी,
ए परशुरामजी आइपुग्नु भयो? हजुर। यहाँ हामीलाई एकदम खतरा छ, सबैतिर पुलिस घुमिरहेछ, हामी यहाँबाट गइहाल्नुपर्छ। अनि खै तपाईँले ल्याउनु भएन? सुन जस्तो कुरो देखाएर ल्याउने कुरो भएन, ढाडमा लुकाएर ल्याएको छु। ए ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
शान्ति,
गायत्री
मेरोमा त आउनै छोडिस् त, कति बिजी भयो कि?
आइज बस। हेर गायत्री, 2-4 दिनदेखि यति टेन्सन भएको छ नि मलाई।
के को टेन्सन नि?
के को टेन्सन हुनु नि, घरको टेन्सन। खोइ आजभोलि यो ओमले अचम्म गर्न थालेको छ भने एक्कासी परिवर्तन भएको छ। म त त्यसै छक्क परेको छु भने हेर्न।
के भएर त्यस्तो?
पहिला मैले जे भन्यो त्यही मान्ने, यता जा भन्यो यता जाने, उता जा भन्यो उता जाने। मसँग त्यस्तो डराउने मान्छे आजभोलि त मलाई पटक्कै टेर्दैन। हेर त
केही गडबड छ शान्ति। परशुरामको ताल पनि सेम त्यस्तै छ। जब बोरामा सुन भेटेको न्युज आयो नि, त्यसपछि गडबड हुन सुरु भएको छ।
गायत्री, त्यो दिन तेरो घरमा पनि चामल ल्याएको थियो?
त्यही दिन त ल्याएको थियो नि। घरमा दुईचोटि पुलिस आइसक्यो, तर केही भेटेन।
कतै हामीले नै ल्याएको चामलको बोरामा त सुन परेन? होइन, भेटाएको भए पनि कहाँ चाहिँ लुकाएर राख्यो होला नि त यिनीहरूले? हेर, मैले त घरको सारा ठाउँ खोजिसकेँ, कहीँ छैन।
अनि ओम बाबु के भन्नुहुन्छ नि?
त्यही कुरा बुझ्न नसकेर त यहाँ टेन्सन भइरहेछ नि।
मलाई पनि कम त टेन्सन भएको छ र, कति फकाइसके भन्ने होइन।
आधा किलो सुन भनेको कम त हो त गायत्री। हेर, म त त्यो सुन भेटाएँ भने बेहोसै हुन्थ्यो होला यार।
छ्या, बेहोस त हुन्नस् होला है।
एक रथका दुई पांग्रा
जीवन एक सहारा,
एक रथका दुई पांग्रा
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा,
एक रथका दुई पांग्रा।
केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie partner.
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।